नमस्कार, म दिपेन्द्र अश्रुमाली आइपुगे फेरि पनि तपाईहरुको सामु साथी.com युट्युब च्यानल मार्फत। आग्रह गर्न चाहन्छु, युट्युब च्यानल साथी.comलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, यो भिडियोलाई कमेन्ट गरिदिनु होला, अनि मन परेछ भने साथीहरूसम्म पुर्याउनु मन छ भने सेयर गरिदिनु होला। आज चाहिँ म तपाईहरुको सामु कुखुरालाई यो जुन हेर्नुहोला, हिजो अस्तिको भिडियोमा अर्कै थियो, यो मैले यो भुस चेन्ज गरिदिएको कुखुरालाई 2 महिना लगभग भयो यो कुखुरा। अनि त्यही भएर 1-2 महिनाभन्दा बढी कुखुराको भुस एकै ठाउँ राखिराख्नु हुँदैन, यिनीहरूको यो फोहोरहरू हुन्छ। अनि धेरै त्यो यिनीहरूको यो भुस रह्यो भने त्यो भुसमा एमोनिया भन्ने ग्यास निक्लिन्छ र यो कुखुराहरूलाई रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यही भएको कारणले बेला बेलामा यो भुसहरू चेन्ज गरिदिनुपर्छ। आज मैले यो भुस चेन्ज गरिदिएको हो, अनि अर्को नयाँ भुस हालेको। हेर्नु मजाले खेल्दैछ कुखुराहरू, हेर्नु होला। सफा पनि राख्नुपर्छ, केयर गर्नुपर्छ कुखुराहरूलाई। त्यही भएर अहिले चाहिँ बिहानको 7 बजेर 20 मिनट गयो। म 7 बजे दिन्छु, एकपटक यिनीहरूलाई अघौँजेल 7 बजे चारो दिन्छु, अनि त्यसपछि 12 बजेतिर दिन्छु, अनि त्यसपछि 4-5 बजेतिर दिन्छु। 12 र 5 बजेको बिचमा चाहिँ अलिक साह्रो भोक आयो भने फेरि पनि दिन्छु। लगभग दिनमा 3 चोटिदेखि 4 चोटि मात्र चारो दिन्छु म यो कुखुराहरूलाई। पानी चाहिँ रेगुलरै हुन्छ होइन, पानी चाहिँ सधैँभरि नै हुन्छ, खुवाइराख्नुपर्छ होइन। अब 1-1.5 महिनामा यो कुखुरा बिक्री हुन्छन्। भाले 500 रुपियाँ केजी, पोथी 450 रुपियाँ केजी। यो पनि भन्न चाहन्छु तपाईँहरूलाई, कोही काठमाडौँको एरियामा नजिक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। म चाहिँ हरिसिद्धिको एरियामा छु है, हरिसिद्धिको एरियामा छु। हरिसिद्धिको एरिया भनेपछि त्यहाँ फोन गर्नुभयो भने दुईवटा तिनवटा त्यस्तो चाडा चाहियो भने म डेलिभरी पनि गरिदिन्छु तपाईँहरूलाई। भाले 500 रुपियाँ केजी, पोथी 450 रुपियाँ केजी। हेर्नुहोला, अबको 1.5 महिनापछि म यो कुखुराहरू बिक्री गर्छु। यो 2 महिनाभन्दा अलिक बढी भइसक्यो, अब 1.5 महिनापछि यहाँ 300वटा कुखुरा छ। म हरेक महिना 200देखि 300 कुखुरा निकाल्छु। अनि तपाईँहरू कोही कुखुरा यस्तो लोकल कुखुरा बिक्री गर्ने कोही व्यापारी हुनुहुन्छ भने पनि मसँग सम्पर्क गर्दाखेरि हुन्छ। म हरेक महिना 200-300 यस्तो कुखुराहरू निकालिरहन्छु। मसँग सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई फाइदा पनि हुन्छ, किनभने म सधैँभरि निकालिरहने मान्छे, लोकल कुखुरा उत्पादन गरिरहने मान्छे हो। अब प्योर लोकल कुखुरा हुन्, हेर्नु होला यो, त्यस्तो यताउता केही हुँदैन, यसमा केही मिक्स छैन, प्योर लोकल कुखुरा हो, पाल्ने मात्र फरक हो। अनि अर्को कुरा फेरि मैले यिनीहरूलाई दाना पनि कुखुराको जुन ब्रोइलरको दाना मात्र खुवाउँदिनँ, यसलाई मिसाएर मकैसँग मिसाएर खुवाउँछु, मकैसँग, र यसको मासु एकदम मिठो पनि हुन्छ। सफा गरेर पालेको छ, हेर्नु कुनै फोहोर सोहोर छैन, यो तरिकाले पालेको कुखुरा हो। कोही चाहिन्छ भने तपाईँहरू सम्पर्क पनि गर्नुहोला भन्न चाहन्छु। र कुखुरा पाल्ने किसानहरूले यसरी नै पाल्नु होला भन्न पनि चाहन्छु। हेर्नु मजाले बसिरहन्छन्, कोही उता बसिरहेछ है, हेर्नु होला, कोही खेल्दैछ अगाएर, कोही चुप लाएर सुतिरहेछ, कोही बास्दैछ, कुनै कनिँदैछ है, कुनै उडेर निक्लिँदैछ, रमाइलो छ। म विशेष मेरो युट्युब च्यानलमा कुखुराको सम्बन्धी मैले पालेको कुखुराहरूको जानकारी दिन चाहन्छु, यसरी पाल्ने हो, यो तरिकाले पाल्ने भनेर। 500 कुखुरा पाल्यो भने 100 कुखुरा बराबर 20,000 नाफा हुन्छ, 20,000 भन्दा बढी 30,000 र 20,000 को बिचमा हुन्छ नाफा होइन। राम्रो भयो भने 30,000 नाफा हुन्छ 100 कुखुरा बराबर। 500 कुखुरा बनाउनु भयो भने तपाईँहरूले 1,50,000 नाफा निकाल्न सक्नुहुन्छ। तर कुखुरा पाल्दा चाहिँ स्टेप बाई स्टेपै पाल्नुपर्छ है। मैले यो हरेक महिना म 200-300 निकाल्छु, त्यसरी नै पाल्नुपर्छ तपाईँहरूले पनि।
यो कुखुरा चाहिँ हेर्नु यहाँ प्यारालाइसिस भयो, क्याल्सियम कमी भएर यो हिँड्नै सक्दैन है। यसको रोगको औषधि चाहिँ मैले यहाँ ल्याएको छु है, हेर्नु होला। यो चाहिँ यो जुन कुखुराको भुत्ला पनि झर्छ, त्यो भुत्ला पनि नझर्ने र अनि खुट्टाहरू पनि अलिक दह्रो हुने भन्ने औषधि हो। अब यो खुवाएर हेरौँ कतिको यसले काम गर्दो रहेछ। 100 कुखुरा बराबर 10 ml भनेर लिएको छ। म यो हाल्छु औषधि कुखुराहरूलाई खुवाउनको लागि। 1 2 3 4, यो खुवाएर हेरौँ के हुन्छ रहेछ। अलिकति भिटामिन पनि यसमा मिसाउने हो थोरै। यो चाहिँ भिटामिन हो, मल्टिभिटामिन। यो चाहिँ एकदम थोरै थोरै खुवाउँदा पनि हुन्छ। यसरी खालभर पारेर दिनुपर्छ सबैलाई। सबै भाँडा ल्याएको होइन,
एउटा होस् भन्नुभएको होइन परेछ।
हेर लगेर खुवाउने हो। भालेहरू ब्रोइलर पाल्नुभन्दा त लोकल कुखुरा पाल्दाखेरि रमाइलो त धेरै रमाइलो हुन्छ, तर अलिकति के चाहिँ हुन्छ भने अलिक ढिलो हुन्छ उत्पादन, त्यो मात्रै हो। नत्र भने ब्रोइलर लोकलबाट पनि रमाइलै छ। झन् तपाईँहरूको त्यो पर्यटक स्थल छ, तपाईँहरूको ठाउँ पर्यटन स्थलले भरिपूर्ण छ, त्यहाँ धेरै पर्यटनहरू आउँछन् भने लोकल कुखुरा एकदमै धेरै बिक्री हुन्छ, एकदम रमाइलो हुन्छ, पैसा कमिन्छ। गाउँघरमा कम त महँगो छैन यो हेर्नु। के भन्छ, गिराज अलिक धेरै मोटो हुन्छ, धेरै केजीको हुन्छ, बोसो धेरै हुन्छ, त्यही भएर अलिकति खानु मन पराउँदैन गिराज मान्छेहरूले। लोकल चाहिँ एकदम राम्रो हुन्छ, हेर्नु होला। यति भन्दै औषधि उपचारहरू पनि के खोजेको, आमामामा किन यता कुदेको कुखुराहरू? यसरी नै हुन् रमायो रमायो कुखुराहरू, यसरी नै हुन् कुखुरा पाल्ने। तपाईँहरूलाई जस्ताको तस्तै हेर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्छु। 300वटा कुखुरा छन्, हेर्दैछ हेर्नु। जाऊ।
Okay, bye.